सो आज म जाँदैछु फेरि नयाँ सिरियलको सुटमा। So hello guys, welcome back to my channel. So मैले चाहिँ मिनी भ्लगहरू बेसी बनाइरहेको छु अहिले, त्यही भएर लङ भ्लग बनाएको छैन। अनि अब मिनी भ्लगमा त राम्रो भ्युवरसिप छ, लङ भ्लगमा छैन, त्यही भएर आजदेखि म फेरि लङ भ्लग पनि सुरु गर्दैछु। सो आजको दिनको सुरुवात भनेको चाहिँ आज चाहिँ शनिबार हो बाई the way होइन। अरू दिन थियो भने चाहिँ म भ्लग बनाउन पाउँदिनथेँ। आज शनिबार भएकोले गर्दाखेरि चाहिँ म भ्लग बनाउँदैछु। आज शनिबारको दिन चाहिँ अलिकति मैले चाहिँ अहिले वेटकोमा पनि अलिकति धेरै ध्यान दिइरहेको छु, त्यही भएर आज शनिबारको दिन चाहिँ हामी दुध पनि खान्छौँ, अरू दिन चाहिँ अलिक खाँदैनौँ। आजको काम चाहिँ के छ भन्दाखेरि आज हामी एउटा सुटिङमा जाँदैछौँ, एउटा सिरियलको सुटिङमा। त्यो सिरियलको सुटिङ चाहिँ हुँदैछ नारायण थान, यानि कि बुढा नीलकण्ठ मन्दिरदेखि माथि कता हुँदैछ अरे। सो हामी चाहिँ त्यहाँको सुटिङमा जाँदैछौँ र अब पहिलो मान्छे त्यसरी भेटेको पनि थिएन, केही छैन, जस्ट कन्ट्याक्टको भरमा बोलाउनु भयो। सो जान्छु, हेर्छु कस्तो रहेछ के रहेछ, सुटिङहरू कसरी गर्दा रहेछन्, तपाईँहरूलाई पनि देखाउने छु। सो म चाहिँ रेडी भइसकेँ गाइज होइन, जुत्ता ट्याक्कसँगले लगाएर चिटिक्क परेर चाहिँ चलिदिने हो। एकदम पनि हुनुपर्ने हुन्छ, किनकि अब सिरियल जस्तो कुरो होइन, मान्छेको अनुहार देखेर उनीहरूले रोल दिने हो, त्यही भएर अलिकति राम्रो भएर गयो भने राम्रै खालको रोल पाइन्छ। अलिक कमेडी समेडी बिल्ला सिल्ला भएर गयो भने त्यस्तै खालको रोल पाउँछ नि त, त्यही भएर। सो यो मलाई एकदम धेरै मनपर्छ र मैले भाइलाई उसिन्न लगाएको थिएँ, बट धेरै सिटी लागेछ र त्यसले गर्दाखेरि अलिकति प्रातपुतै भएछ, केही भएन, सेकेन्ड अर्कोचोटि पकाउँदाखेरि दामी हुन्छ। सो यो खाएर हामी निस्किन्छौँ है त। यो सायद उनीहरूले आफै पकाएर होला, कस्तो खल्लो हो क्या यो, गाउँमा खाए जस्तो फिलै आउँदैन अरे, कस्तो जोतको क्या, छ्या, र पनि खानु त परिहाल्यो होइन, अब के गर्नु। निस्केको गाइज होइन, अब म स्कुटी कुदाउँदैछु, त्यही भएर मैले भिडियो बनाउन मिल्दैन, म पछाडि गयो भने म बनाउँथेँ, भाइलाई अलिक कुदाउन आउँदैन र। अब एकैचोटि बुढा नीलकण्ठमा भेटौँला गाइज। बुढा नीलकण्ठ पुग्दाखेरि चाहिँ एकदमै धेरै भिड रहेछ, किनकि यहाँ आज चाहिँ एकादशी भएकोले गर्दा एकादशी व्रत बस्ने मान्छेहरू चाहिँ सबै बुढा नीलकण्ठ मन्दिरको दर्शन गर्न आउनु भएको रहेछ। त्यसले गर्दाखेरि बुढा नीलकण्ठ भिड चाहिँ एकदमै डेन्जर भिड थियो होइन, तपाईँहरू यहाँ देख्न पनि सक्नुहुन्छ। बुढा नीलकण्ठको भिड नाघेर चाहिँ हामी गयौँ 1 नम्बर वडा कार्यालयतिर। हाम्रो सुटिङ लोकेसन चाहिँ 1 नम्बर वडा कार्यालय सुन्दर बस्तीदेखि थोरै माथिपट्टि रहेछ र हामी चाहिँ पुग्यौँ सुटिङ लोकेसनमा। हामी लोकेसनमा पुगिसकेपछि हामीलाई थाहा भयो कि आज त सुटिङ रहेनछ, आज जस्ट मिटिङ र कसलाई कुन रोल दिने, अब सिरियललाई कसरी अगाडि बढाउने भन्ने कुराहरू गर्न र नयाँ क्यारेक्टरहरूलाई पुरानो क्यारेक्टरहरूसँग इन्ट्रोड्युस गराउन लागि बोलाउनु भएको रहेछ। र त्यहाँ पुगिसकेपछि हामीलाई यो कुरा थाहा भयो, उहाँहरूको सिरियलको नाम चाहिँ आमा नै संसार भन्ने रहेछ, जुन चाहिँ अहिले युट्युबमा रिलिज भइरहेको छ र अर्को हप्तादेखि चाहिँ हाम्रो पनि इन्ट्री गराउने उहाँहरूले कुरा गर्नुभयो। र यो सबै सल्लाह पछाडि हामीले चाहिँ पिकनिक गए जसरी खाना बनाएर खान थाल्यौँ। यहाँबाट भ्यू चाहिँ दामी देखिने रहेछ है ल। भ्यू चाहिँ दामी देखाउने हो, तर अल्छी लागिसक्यो हामीलाई। भ्यू चाहिँ दामी देखिन्छ, भ्यू हेरेर इन्जोय गरिरहेको छु हामी। पिसाब लागिरहेछ, मुत्न पाएन। खान्छ पिसाब आयो, मुत्नै भएन। सो मिटिङ सकेर लास्टमा सानो स्क्रिन टेस्ट पनि दिइसके पछाडि हामी चाहिँ फर्क्यौँ रुमतिर। सो यो चाहिँ मेरो काठमाडौँमा थर्ड सिरियल हो, जुन चाहिँ मैले सुट गरेँ भनेदेखि मेरो अहिलेसम्म थर्ड सिरियलमा तिनटै सिरियल रिलिज चाहिँ भएको छैन। होप चाँडै रिलिज होस् र धेरैजना मान्छेहरूले हेर्नुहोस्, यही आशा गर्दछु। र आजको भिडियो यति नै गाइज, छोटो भयो बट मिठो छ। See you next day.